नमस्कार सम्पूर्णमा। आज म तपाईहरुलाई चाहिँ इन्डियाबाट डेट लिने प्रोसेस के हुन्छ, त्यहाँबाट भिजा सम्भावना के कस्तो रहन्छ र यङ मान्छेहरूले भिजिट भिजा एप्लाई गर्दाखेरि सफलता असफलता के कस्तो प्रोसेस हुन्छ, इन्डियाको सम्पूर्ण डिटेल सहित एक्सपिरियन्स चाहिँ आजको एपिसोडमा तपाईहरुले पाउनुहुनेछ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र पुरानो हुनुहुन्छ भने लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। यति भन्दै म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते, मेरो नाम विश्वास घिमिरे। म पेसाले चाहिँ भेटनरी औषधिहरूको होलसेल व्यापार गर्छु।
ओके, इन्डियामा तपाईँ जाँदै गर्दाखेरि लगभग कतिजनाले इन्टरभ्यू दिनुभएको थियो? तपाईँहरूको ग्रुपमा थियो कि इन्डिभिजुअल तपाईँले मात्रै दिनुभएको थियो?
यस्तो थियो, हाम्रो जुन कार्यक्रममा हामी जाँदै थियौँ भेटनरी मिटिङ एन्ड एक्सपो, त्यसको लागि चाहिँ हामीले 5 जनाले एप्लाई गरेको थियौँ।
ओके।
अनि एप्लाई गर्ने भनेर उता हामीले एउटा मेल गऱ्यौँ। मेल गरिसकेपछि हामीलाई उताबाट इन्भिटेसन लेटर आयो। त्यसपछि हामीले नेपालबाट डेट हेऱ्यौँ। नेपालबाट डेट हेर्दै गर्दाखेरि चाहिँ हामीलाई जुन त्यो कार्यक्रममा जानुपर्ने त्यसभन्दा नि पछाडिको डेटहरू मात्रै देखियो।
ओके।
त्यसपछि हामीले इन्डियाबाटै डेट लिउँ कि भनेर इन्डियाको पोर्टल खोजेर हेर्दाखेरि चाहिँ डेट अलिकति नजिक भएको कारणले गर्दाखेरि हामीले चाहिँ इन्डियाबाट एप्लाई गऱ्यौँ। हामीले 5 जनाको ग्रुप बनाएर। तर त्यहाँ इन्टरभ्यू दिने क्रममा चाहिँ फ्यामिली मेम्बरहरूलाई चाहिँ सँगै एउटै रुममा लिएर जाँदो रहेछ। तर हामीले ग्रुपमै सेड्युल गरेर ग्रुपमा सँगै इन्टरभ्यू डेट लिए पनि त्यहाँ इन्टरभ्यू दिन जाँदा चाहिँ हामी इन्डिभिजुअल वान बाई वान गरेर ग्रुप चाहिँ छुट्टै छुट्टै भयो।
ए, त्यो ग्रुप चाहिँ छुट्टा छुट्टै भयो। ए ओके ओके, यसरी साथीहरू भएर ग्रुप बनाउनु भन्दा इन्डिभिजुअली एप्लाई गर्दा पनि राम्रै हुने।
इन्डिभिजुअलै एप्लाई गर्दा पनि राम्रै भयो। त्यसको लागि चाहिँ डेट लिन पनि सजिलो, ग्रुपको डेट लिन पनि अलिकति गाह्रो हुँदो रहेछ।
ओके, तपाईँ पेसाले चाहिँ भेटनेरियन।
भेटनरियन भन्दा नि म भेटनरीको मेडिसिन प्लस फुड सप्लिमेन्टहरूको चाहिँ व्यापार गर्ने।
ओके, कति वर्ष भयो यो व्यवसाय, यो फिल्डमा लाग्नुभएको?
यो व्यवसाय गर्न लागेको, आफ्नै व्यवसाय गर्न लागेको थोरै फिल्डमै आएको चाहिँ मतलब 10-11 वर्ष।
10-11 वर्ष भयो। ओके, युएसमा तपाईँहरू कार्यक्रम हुँदैछ,
युएसमा चाहिँ त्यो भेटनरीसँगै रिलेटेडवाला कार्यक्रम रहेछ यो ओर्लान्डोमा, त्यसको लागि चाहिँ हामीले एप्लाई गर्छौँ।
ओर्नाल्डोमा कार्यक्रम हुँदैछ। तपाईँ कति एजको हुनुहुन्छ?
म अहिले 34 प्लस, लगभग 35को रेन्जमा छु।
ओके, अनि इन्टरभ्यूको जुन इन्डियामा इन्टरभ्यू लिनुभयो, तपाईँले इन्टरभ्यू दिनुभयो इन्डियामा दिल्लीबाट, त्यो के रहेछ, कस्तो हुने रहेछ प्रोसेस? नेपालको जस्तै हुने रहेछ वा फरक? तपाईँको इन्टरभ्यू पहिलोचोटि हो नि होइन?
प्रोसेस मेरो फर्स्ट टाइम एटेम्प गरेको मैले युएसको इन्टरभ्यू।
ओके,
नेपालको चाहिँ मलाई अब सबै कुरा त थाहा भएन, तर जुन तपाईँहरूले यहाँबाट DS-160 भर्ने, इन्टरभ्यू डेट लिने कुराहरू चाहिँ लगभग एउटै एउटै हो। तर फरक चाहिँ के रहेछ भने नेपालमा चाहिँ तपाईँको भिएफएस जुन त्यो बायोमेट्रिक गर्ने दिन पनि त्यही सेल्फ डेट हुन्छ भने इन्डियामा चाहिँ 2 दिन हुँदो रहेछ। एक दिन बिएफ त्यो बायोमेट्रिक हुँदो रहेछ, अनि भोलिपल्ट अथवा पर्सिपल्ट कहिले निस्किन्छ डेट त्यो अनुसार कति साथीहरूले त अझ हामीसँगै इन्टरभ्यू दिनेहरूले 20-25 दिनपछि बल्ल आज इन्टरभ्यू, 20-25 दिन पहिले चाहिँ बायोमेट्रिक गरेर बसेको भन्नुभएको थियो होइन।
ए
नेपालमा जस्तो भन्दा अलिकति बेग्लै चाहिँ हुँदो रहेछ। इन्डियामा चाहिँ धेरै ठाउँमा पनि रहेछ, बायोमेट्रिक चाहिँ छुट्टै गर्नु पर्दो रहेछ, नेक्स्ट डेमै हुँदो रहेछ, एकै दिन चाहिँ हुँदो रहेछ।
बायोमेट्रिक छुट्टै गर्नु पर्यो।
अरू चाहिँ अब इन्डियामा धेरै ठाउँमाबाट इन्टरभ्यू लिने, अनि पासपोर्ट डेलिभरीलाई पनि हामीले अब अप्सन हुँदो रहेछ, हामीले कहाँ नजिकबाट कसरी लिन सकिन्छ भन्ने त्यसलाई पनि ख्याल गर्नु पर्दो रहेछ हामीले भनेको।
त्यहाँ भिजा डेलिभरी सिस्टम कस्तो हुँदो रहेछ?
भिजा डेलिभरी सिस्टम चाहिँ तपाईँको हामीले इन्टरभ्यू चाहिँ मैले दिल्लीमा दिएँ, अनि मेरो भिजा डेलिभरी चाहिँ मुम्बई भयो। मैले चाहिँ कस्तो गरेको छु भने त्यो डिएस त्यो पहिले एपोइन्टमेन्ट गर्ने बेलामै पासपोर्ट कहाँबाट रिसिभ गर्ने भन्ने त्यो मुम्बई क्लिक भएछ कि, त्यो पहिला ख्याल गरिएन।
ए ओके,
पहिला चाहिँ मान्छेले प्रेसर के हो, भिजा इन्टरभ्यू मात्रै प्रेसर भयो, अनि त्यो इन्टरभ्यू दिइसकेपछि चाहिँ त्यो चेन्ज गर्न मिल्दो रहेछ।
ओके, त्यो इन्टरभ्यूभन्दा अगाडिसम्म मिल्थ्यो लोकेसन, भिजा डेलिभरी लोकेसन।
पहिले चाहिँ चेन्ज गर्न मिल्दो रहेछ, मिल्थ्यो। इन्टरभ्यू भन्दा नि अझ त्यो बायोमेट्रिकभन्दा अगाडिसम्म मिल्दो रहेछ।
ए ओके, बायोमेट्रिक गर्नु हो, त्यसलाई ओएफसी समथिङ भन्छ।
बायोमेट्रिक गरिसकेपछि चाहिँ नमिल्दो रहेछ।
ओके, अनि त्यो जुन फी तिर्ने छ नेपालबाटै सम्भावना हुँदैछ वा इन्डियाबाटै तिर्नुपर्ने रहेछ?
यस्तो भयो, हाम्रोले गर्दाखेरि चाहिँ नेपालबाट तिर्न खोज्दाखेरि समस्या भयो, कहाँबाट तिर्ने भन्ने भयो। त्यो भएर हामीले चाहिँ बुटवलतिर भएको साथीहरूलाई मेरो यो एकाउन्टमा चाहिँ यसरी पैसा हालिदिनु है भनेर यहाँबाट सबै डकुमेन्ट बनाएर पठाइदियो, उनीहरूले नै हालेर हेल्प गर्नुभयो।
ओके, अनि एम्बेसीमा पुगेपछि वा बायोमेट्रिक गर्दा कुनै एक्स्ट्रा पैसा चाहिने रहेछ भिजिट भिजामा त्यहाँ गर्दाखेरि?
छैन छैन, अरू एक्स्ट्रा केही त्यो लाग्ने केही पनि छैन। हामी जाने आउने ट्रान्सपोर्टेसन कस्ट लाग्यो, अरू केही एक्स्ट्रा लाग्यो।
ओके, तपाईँहरू 5जनाले एप्लाई गर्नुभएको भिजा तपाईँको मात्रै सक्सेस भयो।
भिजा चाहिँ एकजनाको मात्रै लाग्यो।
लगभग साथीहरूको रेन्ज, उमेरको रेन्ज चाहिँ लगभग तपाईँकै एजको हुनुहुन्थ्यो उहाँहरू?
लगभग सबै मभन्दा कोही सिनियर हुनुहुन्थ्यो, एकजना मात्रै मभन्दा थोरै जुनियर हुनुहुन्थ्यो, नभए भने सबै सिनियर हुनुहुन्थ्यो।
ओके, तपाईँ त 34 इयर्स।
हजुर,
तपाईँले बायोमेट्रिक दिनुभयो, त्यसपछि कति दिनको ग्यापमा इन्टरभ्यू दिनुभयो?
मेरो चाहिँ बायोमेट्रिकको भोलिपल्ट इन्टरभ्यू थियो।
ओके, भोलिपल्टै पाउनुभयो लकिली। ओके, अनि तपाईँले जुन बायोमेट्रिक गर्दाखेरि के के डकुमेन्ट लानुपर्ने रहेछ र इन्टरभ्यूमा के के लानुपर्ने रहेछ त्यहाँ?
बायोमेट्रिकको दिन चाहिँ हामीले त्यही एपोइन्टमेन्ट कन्फर्मेसन पेपर, त्यसपछि पासपोर्ट, त्यो दुइटा चिज लिएर गएको।
ओके,
अनि इन्टरभ्यू दिन जाने बेलामा पनि हामीले लिएर जानु त अरू डकुमेन्ट पनि लिएर गएको थियौँ, तर सुरुमा त्यहाँ गएर दिएको भनेको हामीले पासपोर्ट मात्रै रिसिभ गर्नु। पछि इन्टरभ्यूको क्रममा, गफ गर्ने क्रममा चाहिँ मलाई वहाँबाट जुन त्यो बिएमएक्स एक्सपोको त्यो इन्भिटेसन लेटर थियो, त्यो पनि माग्नुभयो, इन्भिटेसन लेटर त्यो पनि माग्नुभयो होइन।
ए तपाईँले अमेरिकाबाट पठाएको जुन इन्भाइटेसन लेटर। ओके ओके, कार्यक्रमको सेड्युलको।
लगभग अरू खासै अरू एक्स्ट्रा डकुमेन्ट
अनि डिएस पहिला दुईवटा भरिए पनि पुरानो पनि राख्ने नयाँ पनि राख्नुपर्ने हो के हो खास?
त्यस्तो हुँदो रहेछ। त्यो एपोइन्टमेन्ट कन्फर्मेसनकोमा चाहिँ डिएस अपडेट भएको हुनुपर्ने रहेछ, अनि हामीले चाहिँ त्यहाँ अपडेट नभएको भएको भएर दुइटै डिएस सँगै राखेर गएको थियौँ।
ओके, पुरानो नै इनकेस नयाँ अपडेट गरेको पनि राख्नु पर्यो।
गरेको छ भने सँगै राख्नु।
इन्टरभ्यूमा तपाईँलाई जुन काउन्सिलरले के के सोध्नुभयो तपाईँलाई?
इन्टरभ्यूमा चाहिँ मलाई मेन सोध्नुभयो, तपाईँ त्यहाँ के को लागि जाँदै हुनुहुन्छ, कति दिन बस्नुहुन्छ, अनि तपाईँ नेपाल फर्किन सक्ने सम्भावनाहरू के के छ, नेपालमा व्यवसायहरू के छ, घरमा पारिवारिक हिस्ट्रीदेखि लिएर सबै कुरालाई बढी फोकस हुँदो रहेछ।
ओके।
मेन उनीहरूले इन्टरभ्यूमा खोज्ने भनेको चाहिँ तपाईँ एकदम रियल त्यो कार्यक्रममा त्यसकै लागि जाने हो या होइन, र तपाईँ नेपाल फर्किन सक्ने सम्भावना के छ, यो दुईवटा कुरालाई चाहिँ बढी फोकस गर्दो रहेछ। उसले चाहिँ मलाई तपाईँ सिङ्गल जाने भनिसकेपछि तपाईँले किन वाइफलाई नलिएर जाने भनेर सोध्दै थिएँ।
ओके, तपाईँलाई नेपाली वा हिन्दी वा इङ्ग्लिस केमा भयो?
म चाहिँ अङ्ग्रेजीमै गरेँ, म चाहिँ इङ्ग्लिसमै इन्टरभ्यू दिएको होइन।
इङ्ग्लिसमै गर्नुभयो। ओके, अनि के जवाफ दिनुभयो तपाईँले म्याडमलाई किन नलाने भन्दै गर्दा?
मैले चाहिँ जवाब दिने बेलामा मेरो म्याडमलाई चाहिँ मेरो म्याडमको जब छ, सी is job holder भने। त्यसपछि उसले अलिक सर्टकट एन्सर खोज्दो रहेछ। त्यो अनुसार मैले के जब पनि भनेन, सी is job holder मात्रै भने मैले त्यसरी होइन।
ट्राभल हिस्टोरीको बारेमा पनि सोधेको थियो
ट्राभल हिस्टोरीको बारेमा चाहिँ कतिवटा देश घुम्नु भएको छ भनेर चाहिँ सोधेँ, तर त्यति धेरै कन्सर्न गरेर ट्राभल हिस्ट्री नै चाहिन्छ भन्ने चाहिँ मलाई भएन, किनभने उनीहरूले खासै त्यसलाई फोकस गरेर सोधे जस्तो मैले मानिनँ।
इन्डियामा? त्यति मानेन।
इन्डियामा त्यस्तो धेरै फोकस चाहिँ गरेन।
ओके, तपाईँ जान चाहिँ कुन कुन देश जानुभएको थियो?
म जान चाहिँ दुबई, चाइना, सिङ्गापुर, त्यसपछि इन्डोनेसिया अनि इजरायल, लगभग दुई चारवटा अरू देश पनि गएको छु होला।
ओके ओके, अरू थप साथीहरूलाई के के सोधेको अनुभव छ र तपाईँलाई छुटेका प्रश्नहरू के?
यस्तो अरू साथीहरूलाई चाहिँ कसैलाई चाहिँ सुरुमा एउटा दुइटा त्यो तपाईँको मेन यहाँको पेसा के हो, तपाईँ त्यहाँ के को लागि जाने हो भन्दाखेरि नै साथीहरू चाहिँ भाषा नखोजेर, मेन इन्डियामा इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने भाषालाई एकदम ख्याल गर्नु। तपाईँ कि अङ्ग्रेजी बोल्न पर्फेक्ट हुनु पऱ्यो कि हिन्दी बोल्न पर्फेक्ट हुनु पऱ्यो। तपाईँहरू दुइटैमा 50-50% हुनु भने चाहिँ त्यो अर्थै छैन त्यहाँनिर, किनभने भाषै मिल्दैन नि त। अब मेरो साथीहरूको हकमा चाहिँ भाषाकै समस्या भयो जहाँसम्म लाग्छ। उनीहरूले चाहिँ सोधेको क्वेसन अङ्ग्रेजीमा सोधेको चाहिँ बुझ्नुभयो साथीहरूले, तर रिप्लाई गर्ने बेलामा अङ्ग्रेजीमा पनि 50%, हिन्दीमा पनि 50% हुँदाखेरि समस्या भयो, भाषामा शुद्धता भएन, त्यो भइसकेपछि गाह्रो भयो।
भाषामा शुद्धता आएन है, एउटै खालि उसले कम्युनिकेसन राम्ररी भएन, त्यसले गर्दा भिजामा नि कम।
जब कि मेरै पछाडि परेको साथीलाई चाहिँ उसले भिजा दिने एकदम ट्राई गरेर दुई तिनचोटि एउटै क्वेसन गरेको पनि देखेँ मैले। त्यो गर्दाखेरि पनि उनले चाहिँ क्ल्यारिटी भाषामा उसले भन्नै नसकेपछि चाहिँ उसले मेन खोजेको एन्सर पाएन, उसले बुझेन, पाएन भन्दा नि बुझेन साथीले भनेको कुरा।
ओके
त्यही भएर भाषालाई चाहिँ एकदम ख्याल गर्नुपर्छ कि तपाईँ हिन्दी कम्प्लिट हुनु पऱ्यो कि अङ्ग्रेजी कम्प्लिट हुनु पऱ्यो इन्डियामा इन्टरभ्यू दिँदा।
ओके, तपाईँहरू ट्राभल कति समय बस्छु भन्ने कुरो थियो?
हामी त हाम्रो कार्यक्रम चाहिँ जम्मा 5 दिन थियो, हामीले चाहिँ 21 दिन 20-21 दिनको टाइममा चाहिँ हाम्रो रिटर्न टिकट चाहिँ त्यसरी बनाएको थियौँ।
ओके, होइन उहाँ इन्टरभ्यूमा सोद्धाखेरि तपाईँहरूलाई कति दिन बस्नुहुन्छ भन्दाखेरि 21 दिन।
हामीले 21 दिनै भनेको, 3 विक्स।
ओके, अनि कहाँ बस्नुहुन्छ? कार्यक्रम एक ठाउँमा हुन्छ, कहाँ बस्नुहुन्छ भन्ने कुराहरू वा अमेरिकामा अरू पनि मान्छे छन् आफन्ती?
यस्तो भयो। हामी सुरुमै जाँदाखेरि चाहिँ हाम्रो आफन्त छन् भनेर त्यसरी चाहिँ हामीले कहीँ पनि उसले पनि सोधेन, हामीले पनि भनेनौँ। हामीले चाहिँ सबै आफै सेल्फ पे गर्ने भनेर भन्यौँ होइन।
ओके,
हामी कार्यक्रम भइन्जेल चाहिँ हामीले पहिला अलरेडी हाम्रो होटल बुक थियो त्यो 5 दिनको चाहिँ।
त्यो होटलको बारेमा पनि केही बुझ्दो रहेछ उनीहरू, मतलब भएन।
उसले बुझेन के भने, अनि कहिले पे गर्ने भने हामीले आफैले सेल्फ भनिसकेपछि उसले खासै त्यसलाई ध्यान दिएन। अनि पछि कहाँ बस्ने भनेर उसले त्यस्तो फोकस चाहिँ गरेन कि त्यो कुरालाई।
ओके
अनि यति दिन घुमेर अनि 5 दिन मात्रै कार्यक्रम, अरू दिन चाहिँ के गर्छ भन्दा गइसकेपछि घुम्छु, I want to travel होइन I go USA भनेपछि उसले केही पनि भनेन त्यसलाई।
ओके, तपाईँहरू खर्च आफैले तिर्ने भन्दै गर्दाखेरि पनि त्यहाँ जुन युएसको एउटा welcome letter मतलब इन्भाइटेसन लेटर बाहेक तपाईँको जुन ब्याङ्क ब्यालेन्स छ यस्ता कुराहरू केही सोधे हेऱ्यो र?
यस्ता कुराहरू चाहिँ सोध्न सोधेन, मन्थली इन्कम चाहिँ कति छ भनेर सोध्यो उसले, अरू कुराहरू चाहिँ उसले खोजेन कि पनि।
ओके, इन्डियाको छुट्टै प्रोसेस रहेछ होइन, अलिकति समय पनि लाग्ने भयो, टाढा पनि भयो, खाना बस्न होइन, यातायात सबै चिज अप्ठ्यारो पनि छ। अब फेरि भिजा पोसिबिलिटी पनि कतै कतै। अब तपाईँको विचारले चाहिँ के लाग्छ, तपाईँ जस्तै जुन विभिन्न कार्यक्रममा जान चाहने यङ साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ इन्डियाबाट दिँदा ठिक कि नेपालबाट दिँदा ठिक, के लाग्छ तपाईँलाई?
यस्तो मेरो नजरमा चाहिँ मैले त इन्टरभ्यू नेपालबाट त इन्टरभ्यू फेस गरेको छैन होइन, तर जुन त्यहाँको प्रोसिडियर छ मैले पो आजको भोलि त्यो OFS plus appointment interview डेटसँगै पाएँ। नै भने चाहिँ नेपालबाट चाहिँ एकै दिनमा सबै कुरा हुने सजिलो चाहिँ नेपालबाट हुन्छ। अब भिजाको पर्सेन्टेज यताउता हेर्ने कुरा त अब उहाँहरूले अब भिजा काउन्सिलर भनेको जहाँ पनि हुने युएसकै हो, त्यो भइसकेपछि नेपालमा पनि हुने युएसका नै हो। त्यो खासै त्यस्तो धेरै फरक पर्दैन होला जहाँसम्म लाग्छ। आफूलाई सहज हुन्छ इन्डियाबाट भन्दा त इन्डियाबाट गर्दा भइ नै हाल्यो होइन, गाह्रो छ तर भिजै बढी दिन्छ कि उता गएर सजिलो पो हुन्छ कि भन्ने हिसाबले चाहिँ खासै त्यस्तो म्याटर राख्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके
साथीहरूलाई चाहिँ सकेसम्म नेपालबाटै गरेको सजिलो हुन्छ होला।
ओके, इन्टरभ्यूमा तपाईँले जुन यो खाले अनुभव भयो होइन, 5जना अरू साथीहरू 4जनाको पनि अनुभव भयो, उहाँहरू सक्सेस नभएको र तपाईँ सक्सेस हुँदै गर्दाखेरि दुइटै एनालाइसिस गर्नु पाउनुभयो तपाईँले होइन, के चिज चाहिँ इन्टरभ्यूमा युएसको इन्टरभ्यू दिँदै गर्दाखेरि चाहिँ के चिज हुनपर्छ अलिकति तपाईँ जस्तै साथीहरू इन्टरभ्यू दिँदै गर्दाखेरि के सल्लाह फिडब्याक दिन चाहनुहुन्छ उहाँहरूलाई?
यस्तो हुन्छ तपाईँको, हामी गइसकेपछि इन्टरभ्यू दिनलाई गएको, सामान्य गफ गर्न पनि गएको होइन, त्यहाँ ओभर एक्साइटेड भएर नचाहिने कुरा गर्न गएको पनि होइन। तपाईँ इन्टरभ्यू दिने बेलामा चाहिँ केमा चाहिँ फोकस हुनु भने आफ्नो कन्फिडेन्ट लेभल। तपाईँ ओभर कन्फिडेन्ट पनि हुनु भएन, त्यो नचाहिने कुरा गर्नु पनि भएन।
ल फुल्ली कन्फिडेन्ट, आफू जे कुराको लागि जाने हो, हामी त्यहाँ गएर बस्नुपर्ने छैन, घुमेर फर्किने भनिसकेपछि म त्यहाँ गएर यो कार्यक्रममा गएर घुमेर म नेपाल फर्किन्छु भन्ने कुरा चाहिँ उसलाई मजाले बुझाउन सक्नुभयो भने त्यसले चाहिँ लगभग लगभग भिजा दिन्छ जस्तो लाग्यो है मलाई चाहिँ, मैले भिजा पाएको हिसाबले। अब साथीहरूले चाहिँ बिचरा कसैलाई चाहिँ त्यो ल्याङ्ग्वेजको प्रब्लमले गर्दाखेरि कन्फिडेन्ट लेभल घट्यो, अटोमेटिक कन्फिडेन्ट भएको साथीहरू पनि कन्फिडेन्ट लेभल घट्यो नि त बोल्न नसकेपछि।
अभियसली।
त्यही भएर मेन भनेको तपाईँ फोकस केमा हुनु पऱ्यो भने उसले सोधेको प्रत्येक प्रश्नको एकदम सर्ट एन्सर। तपाईँले खाना खानुभयो भन्दा खाएँ मात्रै, जस्तो मैले दाल भात खाएँ भन्नु परेन नि त, त्यस्तो खाले टाइपको एन्सर चाहिँ एकदम सर्टकट एन्सर भन्ने। त्यसपछि कन्फिडेन्ट लेभल चाहिँ उनीहरूसँग I contact, एकदम आई कन्ट्याक्टले चाहिँ एकदम म्याटर गर्छ। सकेसम्म उनीहरूलाई हेरेरै बोल्ने, उनीहरू न आफूतिर हेरेको छैनन् भने पनि आफूले चाहिँ उनीहरूलाई हेरेरै फोकस गरेर बोल्दाखेरि बेटर हुन्छ।
धेरै धेरै धन्यवाद र
धन्यवाद।